नमस्कार साथीहरू, यस्तो खालको डिजाइनको चाहिँ हिजो एकजना दिदीले टिकटकमा सेयर गर्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ 50 पिस अर्डर आएको छ सिस, तपाईँले भिडियोबाट सिकाउनु भएर भनेर चाहिँ भन्नुभएको थियो हिजोको लाइभमा है। अनि यो चाहिँ तपाईँहरूले सिकि पनि सक्नु भएको छ। यो वाला भिडियो चाहिँ अर्को यो वाला डिजाइनको चाहिँ तपाईँलाई मैले अलिकति बनाएको छैन है। अनि यो वाला चाहिँ म तपाईँलाई सिकाउँछु है। यो चाहिँ तपाईँको नापो चाहिँ 7 दुना 14 इन्चीको छ, 14 इन्चीको छ। अनि यसलाई चाहिँ तपाईँले यसरी गर्नुपर्ने हुन्छ है। यो डिजाइन पनि एकदमै रुचाउने डिजाइनै हो। एकदम खुसी लाग्छ साथीहरू, हिजो लाइभमा चाहिँ भन्दै हुनुहुन्थ्यो 50 पिस अर्डर आएको छ भनेर। अनि त्यो चाहिँ एकदम खुसी कुरा हो। तपाईँहरूले पनि सिकेर बनाउनु भनेर भन्न चाहन्छु। रबरहरू चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। एकदमै तपाईँको नजिक कतै सस्तोमा पाउने छ भने उतै किन्नु होला। जसले चाहिँ टाढा हुनुहुन्छ रबरहरू अब त्यस्तो पाउनुहुन्न उहाँहरूले मात्रै मलाई सम्पर्क गर्नुहोला है। अनि बुटोलको वरिपरि पनि तपाईँ हुनुहुन्छ भने तपाईँले पनि अर्डर गर्नुहोला। किन भन्दाखेरि अब टाढाबाट चाहिँ डेलिभरी चार्ज धेरै लाग्ने हुनाले अब क्वेरिजहरू मात्रै हुन्छ। अनि तपाईँलाई त्यस्तो केही बुझ्नु भएको छैन भने चाहिँ तपाईँले वाट्सएपमा फोन गर्न सक्नुहुन्छ अथवा तपाईँले मलाई मेसेज छोड्न सक्नुहुन्छ है। त्यसरी पनि गर्न सक्नुहुन्छ। तर अर्डर चाहिँ तपाईँले यदि गर्नु छ भने रेडिमेड तपाईँको पसल छ भने रेडिमेड पनि गर्न सक्नुहुन्छ, रबरहरूको मात्रै पनि गर्न सक्नुहुन्छ। तर तपाईँको एरियामा यदि राम्रो राम्रो पाउँछ, सस्तो पाउँछ भने चाहिँ तपाईँले यहाँ हामीबाट चाहिँ नगर्नु भए पनि हुन्छ है। किन भन्दा अब डेलिभरी चार्ज त अब टाढाको धेरै पर्ने गर्छ नि त, त्यही भएर हो मैले त्यो भनेको चाहिँ। अनि हजुरहरूलाई फेरि डेलिभरीमा घाटा लाग्यो भने फेरि घाटै पर्छ कि बनाउँदाखेरि। त्यही भएर तपाईँहरू कतिजनाले बनाउनु भयो, कतिजनाले किन्नुभयो रबर, कमेन्ट गर्नुहोला, यो भिडियो पनि रिपोस्ट गरिदिनु होला। अनि यो चाहिँ तपाईँले मुजा पार्दै जानुपर्ने हुन्छ। अनि मुजा पार्दै गएर यसरी गर्नुपर्ने हुन्छ है। यो वाला पनि अर्डर चाहिँ आउँछ है, एकदमै राम्रो अर्डर आउँछ। यो वाला डिजाइन पनि एकदमै राम्रो हुन्छ। तपाईँहरू कतिजनाले चाहिँ बनाइ पनि सक्नु भएको छ होला। मैले यो वाला भिडियो फेरि बनाएको थिएँ, यो दोस्रो टाइम बनाउँदैछु यो भिडियो चाहिँ, किनभने यो भिडियो पनि एकदमै राम्रो छ। ल हेर्नुहोस्, यो पहिला सुरुमा मुजालाई मजाले टाइट गरेर सिलाइदिने होइन, यस्तो देखिन्छ। अब यसलाई झम्म कसरी बनाउने भन्दाखेरि यसलाई झम्म बनाउने भनेको यसरी, यसलाई यसरी फर्र पारिदिने। ल हेर्नुहोस्, यो डिजाइन पनि एकदमै मन पराउनु भएको डिजाइन, यो पनि सबैले रुचाउनुहुन्छ। त्यो बोवाला पनि सिक्नु भइसक्यो, त्यो बोवाला इजी पनि छ। त्यस्तै गरेर यो वाला डिजाइन पनि तपाईँले सिक्नु होला। अरू डिजाइन पनि मैले सिकाउँछु होइन। ल हेर्नुहोस्, यस्तो राम्रो बल जस्तो देखिन्छ नि त, एकदमै राम्रो देखिएको छ है। अनि यसलाई चाहिँ तपाईँले यसरी ठ्याक्क यसरी रबरमा, फेरि यो काम भन्ने कुरा चाहिँ सिलाउने बेलामा चाहिँ एकदमै बलियो सिलाउनु है, एकदमै बलियो सिलाउनु। किन भन्दाखेरि तपाईँको उद्रिने सम्भावना धेरै हुन्छ। अनि एकचोटि सामान बिग्रियो उद्रियो भने चाहिँ मान्छेले किन्दैनन् होइन। त्यही भएर एकदमै बलियो बनाउनु, जहिले पनि डबल धागो युज गर्नु होइन। यो धागो चाहिँ सिङ्गल युज नगर्ने, डबल अझै सक्नुहुन्छ भने दुईटा डबल गराएर, ताकि थोरै सिलायो भने पनि धेरै सिलिन्छ। ल हेर्नुहोस् त, एकदमै बलियो, यति सिलाएपछि त तपाईँको धेरै सिलाउनै पर्ने पर्दैन। यो चाहिँ मेरो धागो चुटेको भएर यो स्टाइलले बनाएको छु मैले। ए अड्क्यो। ल हेर्नुहोस्, एकदमै राम्रोसित रेडी। यो चुट्की पनि काम लाग्नु छोड्यो साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो बन्छ यो डिजाइन, यस्तो राम्रो बन्छ। तपाईँले कुन चाहिँ डिजाइन बनाउन चाहनुहुन्छ है, यहाँ हेर्नुहोस् त, यो पनि एकदम राम्रो बन्छ, यो पनि राम्रो बन्छ। अझै तपाईँलाई नयाँ नयाँ डिजाइनहरू तपाईँलाई आउँछ भने पनि कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त,